गृहमन्त्रीजीले जुन कदम चाल्नुभयो छानबिनका लागि, अब त्यो छानबिनका लागि अब समिति बन्ला, सबै बन्ला, भोलि संसदीय समिति पनि आवश्यक होला, उहाँलाई मात्र होइन अरूलाई पनि होला, होइन? त्यो भोलिको विषयवस्तु हो। तर उहाँले जुन बाटो क्लियर गर्नुभयो त्यो चाहिँ नैतिकतामाथि र नैतिकता, ठुलो नैतिकता देखाउनु भयो गृहमन्त्रीजीले। किन उहाँ आफूमाथि प्रश्न उठिसकेपछि म छानबिन गर्न म रेडी छु भनेर उहाँले छानबिनका लागि बाहिर जानुभयो हो भने अब यो चाहिँ नैतिकताका रूपमा चाहिँ अरूले पनि सिक्नुपर्छ भन्छु म चाहिँ।
तर फेरि धेरैले प्रश्न पनि के गरिरहेको छन् भने अब यसरी नै सबैलाई चाहिँ राइट टु रिकलको प्रयोग गर्दै निकाल्ने हो भने त मन्त्री या फेरि को कोलाई राख्ने को कोलाई नराख्ने भन्ने कुरा,
अनि यो चाहिँ रवि लामिछानेज्यू र उहाँ राजसभाका प्रवक्ता मनिष झाजीलाई तपाईँले प्रश्न गर्नुहोस् यो है, यो मेरो प्रश्न होइन। यो उनीहरूको पार्टीसँग हामीलाई कुनै लिनु पनि छैन, दिनु पनि छैन।
त्यो दोष
सुशासनको पक्षमा उहाँहरूले काम गर्नुहुन्छ, हाम्रो साथ र समर्थन सधैँ रहिरहन्छ। गलत गर्नुहुन्छ हामी खडा हुन्छौँ।
प्रतिपक्षको हिसाबमा हेर्दै गर्दा उहाँ दोषी कति, उहाँ कतिको दोषी हुनुहुन्थ्यो सुदनजी?
प्रतिपक्षको कामै त्यही हो। प्रतिपक्षको काम भनेको होइन, त्यो म थोरै तपाईँको अदालतको न्यायाधीश हो र को दोषी को निर्दोष भन्नलाई मैले भने त नैतिकता देखाउनु भयो, यसका लागि स्वागत छ। अब उहाँ आफै निक्लेको हो कि निकालिएको भन्ने कुरा उनीहरूलाई थाहा होला यो कुरा। अब हामीले बाहिर हेर्दा त गृहमन्त्रीले राजीनामा दिएको देखाएको छौँ, सरकारी डकुमेन्टमा त गृहमन्त्रीज्यूले राजीनामा दिएको देखिएको छ नि त। अब उहाँको पार्टीभित्रको कुरा हो, त्यो पार्टीभित्रको मलाई के थाहा, मलाई के थाहा पनि हुँदैन, कुनै मतलबको विषयवस्तु पनि होइन।
राष्ट्रपाले सुशासनको जुन नारा दिएको छ या फेरि जिरो टलरेन्स फर करप्सनको कुरा गरिरहेको छ,
राष्ट्रपाले होइन, नेपाल सरकारले हो, राष्ट्रपाले होइन,
राष्ट्रपाको पनि एजेन्डा हो त्यो,
नेपाल सरकारले हो। किन त्यो सुशासनको काम चाहिँ नेपाल सरकारले गर्ने हो, कुनै पार्टीले गर्ने होइन।
उनीहरूको एजेन्डा पनि हो नि, राष्ट्रपाले भन्दै आएको विषय हो।
पार्टी एउटा साध्य हो, तपाईँ पार्टी एउटा साध्य हो। जस्तो म राप्रपा मेरो पार्टी हो, तर भोलि म मन्त्री भएँ भने म सरकार हो। अब पार्टी र सरकार फरक कुरा
बालेन सरकारलाई कसरी हेर्नुहुन्छ?
हो। बालेन्द्र शाहको सरकार भन्न पाइयो अहिले।
बालेन सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ? कतिको मूल्याङ्कन गर्नुहुन्छ?
ठिकै छ, अहिले आशावादी नै छौँ अहिलेसम्म, त्यस्तो खराब केही छैन। कसैले मन्त्रीहरूलाई पनि डर भइराखेको छ गलत काम गरेपछि निक्लिनुपर्छ भन्ने, त्यो पनि एउटा राम्रो प्रयास हो होइन, त्यसमा आपत्ति केही छैन। राम्रो अब काम ठिक ठिक गरिराख्नु भएको छ। तर अलिकति के छ भने जनतालाई हो ऐन कानुनहरू हामीले लागू गर्दै गर्दा नेपालका कैयौँ ऐन कानुनहरू जनताको हितमा पनि छैनन् क्या, त्यसमा चाहिँ संशोधन गरेर गयौँ भने अझ उत्तम हुन्छ। जस्तै सुकुम्बासी बस्तीको कुरा भयो, काठमाडौँमा व्यापारको कुरा भयो। जस्तो काठमाडौँमा व्यापार गर्न पाउने हो तर व्यवस्थापन गर्नु पर्थ्यो, उहाँ मेयर हुँदाखेरि नै मैले भने। जस्तो फुटपाथमा व्यापारी राख्न पाइएन, ल ठिक छ, फुटपाथ आवश्यक छ हामीलाई, राख्नु हुँदैन, त्यो राम्रो कुरा हो। तर ती फुटपाथ व्यापारीलाई चाहिँ कहाँ व्यवस्थापन गर्ने त? जस्तो तिनकुनेको चौर दिनु पर्थ्यो, खुल्ला मञ्च दिनु पर्थ्यो, किनभने पेट त पाल्नु पऱ्यो नि त, उनीहरूको पनि त यो देश हो नि त। फेरि काठमाडौँ भनेको काठमाडौँका मान्छेको मात्रै होइन यो, कि त यो राजधानी होइन भने राजधानी घोषणा नगर्नु पऱ्यो। राजधानी हो भने यो सबैको ठाउँ हो, यो सिर्फ अरबपति र करोडपतिको मात्र ठाउँ होइन यो। आज बिहान बेलुका जेला मजदुरी गरेर काम गरेर खानेको ठाउँ पनि हो, सडकमा सामान बेचेर आफ्नो जीविका पार्जन गर्नेको पनि ठाउँ हो। हो, सडकमा भएन भने अन्य ठाउँमा व्यवस्थापन गरेर हटाउनु पर्थ्यो, त्यो चाहिँ अपराध भएको हो। किनभने आज उनीहरूको देश हो नि त यो। आज कोही सप्तरीको मान्छे यहाँ कवाडी उठाउन आइराखेका छन् भने उनलाई त पहिला सरकारले राज्यले व्यवस्थापन गरेर बल्ल हटाइदिनु पऱ्यो क्या। अब हुँदा खाँदाको व्यापार पनि हटाइदिने, व्यवस्थापन पनि नगरिदिने भने त त्यो त अपराध हो, राज्य आतङ्क हो।
यो संविधान संशोधनका विषय
अब जस्तै अहिले उदाहरणका लागि जस्तो न्युयोर्क भन्ने त काठमाडौँभन्दा ठुलो सिटी हो नि त। न्युयोर्कमा पनि स्ट्रिट फुड हुन्छ नि त, सडकमा सामान बेचिन्छ, तर त्यसको समय छ। जस्तो बेलुका कति बजे बेच्ने। जस्तो यही उदाहरणका लागि ललितपुर जान सक्छौँ नि त हामी। चिरकाजी महर्जनजी मेयर हुनुहुन्छ, काङ्ग्रेस हो भनेर सबै कुरा गलत देख्नुपर्छ भन्ने थिएन, उहाँबाट सिक्नुपर्ने कुरा पनि त छ कि। जस्तो ललितपुरमा के गरिरहेछन्, बिहान बिहान 8 बजेभन्दा अगाडि लगन खेलको ठाउँमा बेचिसक्नुपर्छ, तरकारी बेच्नेले कपडा बेच्नेले बेचिसक्नुपर्छ। त्यसपछि पुलिस आउँछ, उठाउँछ, उनीहरूले आफै सफा गरेर जान्छन्। किनभने यो देश, यो राज्य गरिबको पनि हो है, यो धनीको मात्र होइन है। यो चाहिँ राज्यमा बसेका मान्छेले जहिले पनि सोच्नुपर्छ। हो, कानुन लागू गर्नु पर्यो। जस्तै फुटपाथमा व्यापारी हटाउनु पर्यो, ल जायज छ, राम्रो छ, हटाउनु पर्छ, किनभने सहरलाई कानुन र नीति र व्यवस्थापन राम्रो गर्नुपर्छ। तर त्यहाँ बेच्दै गरेको व्यापारीलाई अन्य ठाउँमा व्यवस्थापन गर्ने राज्यको जिम्मा हो। व्यवस्थापन भने राज्यले गएर पर सामान बेचिदिने होइन। फेरि नेपालमा त धेरै मान्छेहरूको दिमागै छैन, त्यही कुरा सोधिदिन्छन्। सामान बेचिदिने होइन, तर ठाउँ त दिनु पर्यो नि त। जस्तो टुँडिखेल खाली थियो, तिनकुने खाली थियो, कैयौँ ठाउँमा ठाउँ ठाउँमा खाली छ नि त, त्यहाँ बेच भन्नु पऱ्यो कि त बिहान 9 बजीदेखि 10 बजे, 5 बजीदेखि बिहान 8 बजीसम्म, या बेलुका 5-6 बजीदेखि 7-8 बजीसम्म।
एउटा म्यानेज टाइम चाहियो।
म्यानेज गर्नुपर्छ नि। राज्य यो देश सबको हो नि हजुर। देश यो अरबपति र करोडपति र अनि पप गीत गाउनेहरूको मात्रै होइन नि त यो देश। यो देश त मधेसमा मैथिलीमा गीत गाउने, भोजपुरी गीत गाउनेहरूको देश पनि हो। यो पूर्वका साकेला राईहरूको गीत गाउनेहरूको पनि हो र पश्चिमका देउडा गाउनेको पनि गीत हो र कसैले सुन्दै नसुनेका मान्छेहरूको पनि देश हो यो। फेरि यो देशमा सबैलाई बाँच्न पाउने अधिकार छ, सबैले व्यापार गर्न पाउने अधिकार छ। हो, नीति नियमभन्दा बाहिर गयो भने राज्यले व्यवस्थापन गर्ने हो। राज्य के का लागि चाहियो त त्यसो भने? व्यवस्थापनै नगर्ने हो, सधैँ कुटिरहने हो भने राज्य किन चाहियो? गुन्डागर्दी गरे भइगयो त। राज्यको काम व्यवस्थापन हो।
जस्तो कि यो संविधान संशोधन लिएर निकै टिका टिप्पणी भइरहेको थियो, हामी अन्तिमतिर पनि छौँ र कङ्ग्रेस एमालेको गठबन्धन भएदेखि नै त्यही आधारलाई टेकेर उनीहरूले गठबन्धन गरेका थिए। यद्यपि जेनजी आन्दोलन भयो, हामी यहाँ छौँ। यो संविधान संशोधन कहिलेबाट सुरु हुन्छ, कहिलेबाट प्रारम्भ हुन्छ, प्रतिपक्षले यसमा कस्तो खालको महत्त्वपूर्ण भूमिका खेल्छ?
होइन, अब बैठक चलिराखेको छ, बैठक हुँदैछ, बैठकबाट सुरु। होइन, हामीले आफ्नो एजेन्डा उठाउँछौँ। लिखित डकुमेन्ट माग्नु भएको छ, लिखित डकुमेन्ट पनि पेस भइसकेका छन्, अरू अनलिखित पनि हुन्छन्, आफ्नो पार्टीका एजेन्डा छन्। त्यो एजेन्डालाई उहाँले कसरी समराइज गरेर जानुहुन्छ त्यो उनीहरूको पार्टीको विषय हो।
भनेको यो बजेट अधिवेशन पछि नै हुन्छ।
यो त लाग्छ 3-4 महिना, कहाँ अहिले हुन्छ।
स्वागत छ।
हस्, धन्यवाद।
अब पहिलो अधिवेशन त हाम्रो सदनको सम्पन्न नै भइसकेको छ, फेरि दोस्रो अधिवेशनको लागि या भनौँ बजेट अधिवेशनको लागि आह्वान भइसकेको छ। 17 गतेबाट बजेट अधिवेशन सुरु हुँदैछ। राप्रपाको अनुभव, तपाईँ संसदीय दलको नेता हुँदै गर्दा पहिलो अधिवेशन कस्तो भयो र अबको बजेट अधिवेशनमा राप्रपा कसरी अगाडि आउँदैछ, त्यहाँबाट सुरु गरौँ।
अब पहिलो अधिवेशन भने अब संसदबाट आइसक्यो शपथ ग्रहण, संसदका पदाधिकारीहरूको निर्वाचन, नयाँ सरकारको गठन, यी विषयमा हुन्छ संसारभरि। हाम्रो यो के भन्छ भने जुन हामीले पार्लियामेन्ट सिस्टममा, वेस्टर्न पार्लियामेन्ट सिस्टममा संसारभरि नै त्यही हो। अब यो दोस्रो पनि अब यो बजेट अधिवेशन, अब यो विकास निर्माणसँग मात्रै सबभन्दा बढी त्यसमा फोकसिङ गरेर हामीले बजेट ल्याउनलाई र बजेट जसरी पनि हुन्छ जनताको हित र जनताको इच्छा आकाङ्क्षा अनुसारको र देशलाई विकासको मार्गमा जाने किसिमको बजेटमा मात्र अब केन्द्रित भएर छलफल हुन्छ दोस्रो बजेटको। अब पहिलो त अब त्यो निर्वाचन सम्बन्धी नै पदाधिकारीहरूको पहिला सभामुखको निर्वाचन गर्नु पर्यो, उपसभामुखको थियो, दलका पदाधिकारी भए, दलको प्रमुख सचेतक, संसदीय दलको नेता, उपनेता, त्यसपछि गइसकेपछि प्रधानमन्त्रीलाई तपाईँको स्वयं संसदबाटै प्रधानमन्त्रीलाई तपाईँको निर्वाचन गर्ने व्यवस्था छ। अब त्यो सबै भावनाले संसदबाट त्यो पहिलो कामहरू सकियो, अब नियमावलीको काम पनि सकियो। अब भने चाहिँ अब दोस्रो बजेट अधिवेशन अब बजेटमा केन्द्रित हुन्छ र हामी आफ्नो भूमिका जनताका पक्षमा, राष्ट्रको पक्षमा र देशको पक्षमा सशक्त खेल्छौँ।
यो विकासको लागि र जनताप्रति उत्तरदायी हुनको लागि बजेट अधिवेशनले बहुत महत्त्वपूर्ण भूमिका खेल्छ। एउटा जनप्रतिनिधिले आफ्नो क्षेत्रमा लग्नुपर्ने बजेटहरू या फेरि गरेका बाचा कसमलाई पुरा गर्ने यो अधिवेशन पनि हो। त्यस अर्थमा राप्रपाको तर्फबाट तपाईँले प्रतिनिधित्व गर्दै गर्दा जुम्लावासीको हकमा के के हुँदैछ, तपाईँले आफ्नो एजेन्डाहरू कसरी लानुहुन्छ?
होइन, हामीले प्रधानमन्त्रीसँग भेटेर पनि कुरा गरिसक्यौँ। कर्णालीको विकास नभइकन देश विकास हुन सक्दैन है, किनभने जहाँ विकास भएको छ त्यहाँ विकासको आवश्यकता छैन। अब जस्तै आज म यहाँ काठमाडौँतिर कहिलेकाहीँ जान्छु, माथि गाउँतिर पनि कालोपत्रे सडक पिच गरेर हुन्छ कि, जहाँ घर नै छैनन् क्या, जङ्गलको बाटोमा त्यत्तिकै। अब एउटा माथितिर एउटा घुम्ने पार्क बनाइदिएको छ, त्यो पार्कमा जानका लागि करोडौँ रुपियाँ अरबौँ रुपियाँ हालेर बाटो पिच गरिदिएको छ। तर हामी कहाँ तपाईँको कालोपत्रे सडकका लागि 5 लाखभन्दा बढी मान्छेहरू प्रभावित हुँदैछ, तर त्यहाँ कालोपत्रे सडकहरू बनाइएको छैन। त्यो भने आवश्यकताको सिद्धान्तका आधारमा चाहिँ बजेट बन्नुपर्छ, पहुँचका आधारमा होइन कि आवश्यकताका आधारमा बन्नुपर्छ। र त्यसका लागि प्रधानमन्त्रीसँग पनि मैले कर्णालीको विषयमा छलफल गरिसकेको छु, जुम्ला र विशेष गरेर कर्णालीको विषयमा। र त्यस पछाडि पनि विभिन्न मन्त्रीहरूसँग आज छलफल जारी छ। आज मात्र हामी 3-4 जना मन्त्रीसँग भेटघाट गर्दैछौँ अहिले, र जुम्लामा र कर्णालीमा के के कुराहरू चाहिन्छ त्यो आवश्यकताका रूपमा अगाडि बढाउँदैछौँ।
अर्थमन्त्रीसँग कतिको आशावादी हुनुहुन्छ? अर्थमन्त्री स्वर्णिम वाग्ले आएदेखि देशको अर्थतन्त्र राम्रो हुँदैछ भन्ने उहाँहरूको दाबी छ। तपाईँहरू प्रतिपक्षमा रहँदै गर्दा के देख्नु भएको छ?
अब यो त यसो हो, यो यसो हुन्छ। यो अर्थमन्त्री अर्थ मन्त्रालयको बजेटको विषयवस्तुमा कसैले दाबी गरेर हुँदैन, त्यो डाटाले देखिने हो भन्ने कुरा जनताले अनुभव गरिहाल्छन्, यो कसैले भन्नु पर्दैन। त्यो भनिन्छ हो
तपाईँले त बोर्डरसँगको विषयमा आवाज उठाइराख्नु भएको छ, बोर्डरमा रोका गरेको विषयमा आवाज उठाउनुभयो लगायत कुराहरू छ।
हो। अनि यसो बोर्डरमा कर लिनुपर्छ, तर कर लिँदाखेरि कतिसम्म 100 रुपियाँबाट माथिको कर लिने भन्यो भने एकजना मान्छेको एउटा तपाईँको भित्र लगाउने गन्जी मात्र 150 को पर्छ। अब के गन्जी पनि लाउन नपाउनु?
ल भन्नु, युरिया मल छैन अहिले, अहिले किसानले मल पाइराखेको छैन। 2 किलो मल ल्याइदियो भने अनि त्यही मल बोर्डरमा उसेरेर फालेर के फाइदा हुन्छ? हो, यहाँ जुन देशमा यो देशमा उत्पादन गर्ने वस्तुहरूमा कर रोक्कै गर्नुहोस् न, भन्सार रोक्कै गर्नुहोस्। जस्तो यहाँ तरकारी उत्पादन हुन्छ भने तरकारी ल्याउन पाइँदैन भनेर पुरै बन्द गर्दा हुन्छ। जस्तो हामीले मासुजन्य पदार्थमा गऱ्यौँ नि त, जस्तो माछामा एकपटक बन्द थियो, अहिले फेरि खुलाएका छन्। जस्तो धेरै कुरा रेस्ट्रिक्ट गर्न सकिन्छ। जुन चिज नेपालमा उत्पादन हुन्छ त्यसलाई बन्द गर्ने हो। जो चिज नेपालमा छँदै छैन भनेपछि त्यो त कतिसम्म ल्याउन दिने? घरायसी प्रयोजनका लागि कसैले प्रयोग गर्छ भने राज्य नै छैन जस्तो गरेर कुटपिट गर्न पाइन्छ? राज्यको काम त नीतिमा लिने, नियममा लिने होला नि। आज बिहान भर्खरै रौतहटकै कहाँको म भिडियो हेरिराखेको छु। नगर प्रहरीले फिल्मको त्यो हिन्दी फिल्मको सिनेमाको दृश्य जस्तो एउटा फलफुल बेच्ने मान्छेलाई कुटेर मात्र होइन, घिसार्दै तपाईँको लगेको छ। त्यो अपराधी हो कि होइन? तिनीहरूको जागिर मात्र होइन, तिनीहरूलाई त फौजदारी कसुरमा मुद्दा चलाउनुपर्छ। राज्यले नियन्त्रणमा लिने हो, तर राज्यले नै कानुन उल्लङ्घन गर्ने होइन नि त। कोही मान्छेलाई बिच बाटोमा उभिएर राज्यले कुट्न पाउने अधिकार छैन नि त। कोही मान्छेलाई बिचमा उभिएर तपाईँको सडकमा आज तपाईँको हिन्दी सिनेमाको सिन जस्तै गरेर घिसार्दै लगिएको छ। अहिले त्यो भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भएको छ, हेर्नुहोस् त।
तर उहाँहरूले भन्नुहुन्छ यो स्थानीय तहको सरकारले गर्ने विषय हो,
अनि स्थानीय तहलाई नै भनिरह, स्थानीय तह होस् या सङ्घ होस्, जोसुकै होस्, कानुन हातमा लिने हो,
हामी त स्थानीयमा छैनौँ, उहाँहरूको दाबी छ हामी त स्थानीयमा छैनौँ।
आदेश दिन मिल्छ होइन? जस्तो सुकुम्बासी बस्ती भत्काउँदाखेरि आज त्यो भिडियो दुईजना नानीहरूको हेर्नु भएको छ तपाईँले। सबै सुकुम्बासीहरू नक्कली छन् भन्ने होइन नि त। हो, केही नक्कली छन्, यहाँ 80% मान्छेहरू नक्कली सुकुम्बासी होला, तिनीहरूलाई कारबाही होस्। तर जसको केही पनि छैन उनीहरूको देश हो कि होइन? उनीहरूलाई त पहिला व्यवस्थापन गरौँ न, व्यवस्थापन गरौँ न कतै,
तर सरकारले त यति बेला
अनि व्यवस्थापन गरेर त्यसपछि हटाइदिउँ क्या। होइन, किनभने राज्य, यो देश हेर्नुहोस्, यो जग्गा आज तपाईँको नाममा छ नि, जो यो कोही बाउबाजेले माथिबाट जन्मिँदाखेरि, बाउबाजेले जन्मिँदाखेरि ल्याएर आएको चिज होइन यो।
भर्खरै मैले एउटा न्युज
त्यतिखेर तिमीहरूका बाउबाजेहरू बाठो थिए, अलि जग्गा बढी नापे, जसका बाउबाजेले नाप्न सकेन आज तिनीहरूको देश होइन र यो देश सबको साझा हो र यो सम्पत्ति कसैको पनि हुँदैन, यो राज्यको सम्पत्ति हो। त्यो भए हुनाले म अहिले पनि के अपिल गर्न चाहन्छु भने सुकुम्बासीको पहिला सकली र नक्कली छुट्याउनुहोस्। नक्कली सुकुम्बासी छन् भने तपाईँले बल प्रयोग गर्नुहोस्, उनीहरूलाई हटाउनुहोस्, जे पनि गर्न गर्नुहोस्, तर सकली सुकुम्बासीलाई जहाँ आज उनीहरू बसेका छन् त्यही ठाउँमा बस्नुपर्छ भन्ने छैन। कतै न कतै कानुनै संशोधन गरेर भए पनि व्यवस्थापन गर्नुहोस्। जस्तै बाढी पहिरो गएर आज मान्छे सुकुम्बासी भएको छ, जस्तो आज सुर्खेतमा जानुहोस् त, भेरीको नदी बढेर तपाईँको 70 सालतिर, 70-71 सालतिर भेरी नदी बौलाएर पुरै तपाईँको 2-3 वटा गाउँको बस्ती नै उडायो। आज तिनका दाजुभाइहरू पाल हालेर बसिरहेका छन् सुर्खेतमा। तिनीहरू चाहिँ यो देशमा बाँच्ने अधिकार छैन तिनीहरूको। आज कतिपय ठाउँमा पहिरो गएको छ, कतिपय ठाउँमा बाढी गएको छ। आज कोशी पीडितका बाढी पीडितहरू आज पनि सुकुम्बासी भएर बसिराखेका छन्। आज उनीहरूलाई चाहिँ हामीले राहत दिनुपर्छ कि पर्दैन? कानुन छैन भने ऐन संशोधन गरौँ न त हामी। कमसेकम राजाबाट केही कुरा नसिके भने त्यस्ता कुरा सिकौँ न। जस्तै आज तपाईँको पूर्णवास छ महेन्द्रनगरको, त्यो के हो त? पहाडमा कहीँ बाढी गयो, कहीँ पहिरो गयो, ती मान्छेलाई लगेर व्यवस्थापन गरेको। महेन्द्रनगरको सिटी कसरी बन्यो? अहिलेको भीमदत्त नगर भन्छन्, पहिला त्यो महेन्द्रनगरको नामै परिवर्तन गर्नुपर्नेछ। आज ठाउँ ठाउँमा अल्पत्र परेका, अप्ठ्यारोमा परेका, बाढी गएको, पहिरो गएको मान्छेहरूलाई लगेर राजाहरूले त्यतिखेर व्यवस्थापन गरे हो नि त। आज टिकापुर पनि त्यसरी बन्यो। यहीँ तपाईँको चन्दनीगापुरको कुरा गर्नुहोस्, देशैभरि त्यसरी बस्ती बसालियो नि त।
तर बालेन सरकारले अब शनिबारसम्म अल्टिमेटम दिएको छ।
हो, त्यो भए बालेन सरकारलाई
उसले भनेअनुसार, निर्देशन दिएअनुसार आइजिपी साहबलाई ठाडो निर्देशन छ, शनिबार या आइतबारसम्ममा त्यो सुकुम्बासी बस्ती थापाथलीको होस् या फेरि चाहिँ नि यता सिनामङ्गलको होस् या बालाजुको होस्, सबै हट्नु पर्यो भन्ने कुरा आएको छ है भर्खरै।
होइन, यो सहरको कुरा फरक कुरा हो। सहरमै सुकुम्बासी मान्छेहरू बस्नुपर्छ भन्ने छैन। सरकारले जहाँ व्यवस्थापन गर्छ त्यहाँ जानुपर्छ, तर सरकारले पहिला चाहिँ सक्कली र नक्कली पहिचान गरेर व्यवस्थापन गरिदिनुपर्छ। त्यति गरेर मानेनन् भने हटाउँदा हुन्छ।
अहिलेको निर्देशन तपाईँले स्वीकार्य छ कि छैन? जुन डोजर चलाउने कुरा आएको छ, शनिबार र आइतबारसम्ममा सम्पन्न गर्ने, सर्लक्क खाली गराउने।
होइन, सरकारका निर्देशनहरू अस्वीकार्य भन्ने हुँदैनन्। हेर्नुहोस्, सरकारले गर्ने हो। सुकुम्बासी बस्ती तपाईँको सहरमै चाहिन्छ भन्ने छैन नि त। त्यो हटाउनु पर्ने आवश्यकता होला, हटाउने हो। तर त्यहाँ सकली र नक्कली को हुन् त्यो चाहिँ सरकारले पहिला छुट्याउन आवश्यक छ। जो नक्कली छन् तिनलाई भत्काउनुहोस्, जो सकली छन् तिनीहरूलाई त्यहाँ राख्नुपर्छ भन्ने पनि छैन, तर अन्त कतै व्यवस्थापन गर्नुहोस्। जस्तो काठमाडौँमै बस्नुपर्छ भन्ने छैन नि त, तराईको कुनै ठाउँमा जहाँ खाली जमिन छ त्यहाँ राख्न सकियो नि त। या तपाईँको पहाडका कुनै खाली जमिन छ जहाँ उत्पादन गरेर उनीहरूले एउटा घर बनाएर कमसेकम बिहान बेलुका खानाका लागि आफ्नो तरकारी उत्पादन गरेर अर्थात् कृषि उत्पादन गरेर खाना बस्न सक्ने ठाउँमा राख्न सकियो, तर सहरमै बस्नुपर्छ भन्ने छैन।
तर मेयर हुँदै उहाँले त्यो प्रयास गर्नुभएको थियो, उहाँहरू हट्न मान्नु भएन, हामी यहीँ बस्छौँ, काठमाडौँमै बस्छौँ, यहीँ बस्ने उहाँको चाहिँ उहाँहरूको ढिप्पी थियो।
होइन, त्यो हामी यहीँ बस्छौँ, यही ठाउँमा बस्छौँ भनेर सुकुम्बासीले त्यो चाहिँ भन्न पाउँदैन। सरकारले चाहिँ जहाँ व्यवस्थापन गर्छ त्यहाँ गइदिनुपर्छ, तर सरकारले चाहिँ सकली सुकुम्बासीलाई व्यवस्थापन नगरिकन राज्यले आफ्नो शक्ति चाहिँ प्रयोग गर्न पाउँदैन, किनभने यो देश उनीहरूको पनि हो।
त्यसो अहिले गृहमन्त्री हुनुहुन्न, गृहमन्त्री पनि यति बेला आफै हुनुहुन्छ, रक्षा मन्त्री पनि स्वयं प्रधानमन्त्री आफै हुनुहुन्छ। यो गृहमन्त्रीको कुरा गर्दै गर्दा ठ्याक्कै सुदन गुरुङको जस्तो खालको चाहिँ यति बेला समाचार आयो र उहाँले पद परित्याग गरेको कुराकानी आएको छ। यो विषयमा चाहिँ तपाईँको धारणा के छ? गृह मन्त्रालयमा यसरी एउटा मन्त्री नै नहुनु, देशमा यत्रो गृहसँग सम्बन्धित विषयवस्तु छ, अब यो कसरी अगाडि बढ्ला, के लाग्छ तपाईँलाई?
होइन, मन्त्री बिना पनि देश चल्छ, कर्मचारीले चलाउने त हो त्यो देश, तर मन्त्री हुँदा धेरै कुरा फरक चाहिँ पर्छ। सुशासनका कुरा, जनतासँग डेलिभरीको कुरा, जनतासँग प्रत्यक्षका कुरा। जस्तै कस्तो हुन्छ भने कर्मचारीले त कसैको भनाइ मान्नेवाला छैन, जनताको कुरा त सुन्नेवाला छैन नि त, उनी त जनताबाट निर्वाचित होइन नि त। हो, कर्मचारीले काहीँ गलत गर्यो भने कर्मचारीको अभिभावक चाहिँ मन्त्री हुन्छ। मन्त्रीलाई गएर जनताले चाहिँ आफ्नो गुनासो पोख्ने ठाउँ हो, गुनासो पोखेर मन्त्रीले सुनेपछि कर्मचारीलाई आदेश दिने हो। जस्तो अपराध गर्न पाउँदैन मन्त्री भयो भने कर्मचारी, नत्र मन्त्री भएन भने कर्मचारीले आफ्नो आलिमाली गर्छ। त्यो भए हुनाले अहिले के छ भने मन्त्री अब यस्तो विषम परिस्थितिमा चाहिँ गृहमन्त्री चाहिँ एउटा नियुक्ति गर्नुपर्ने नै हुन्थ्यो।
सुदनजीको पद परित्यागलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब प्रधानमन्त्रीले स्वयं आफैले राख्ने भन्नुभएको छ, तर प्रधानमन्त्रीलाई चाहिँ बर्डन हुन्छ यो, किनभने नयाँ आइडियाजहरू सबैतिर व्यस्त हुनुहुन्छ नि त, सबै मन्त्रालय आफै राख्ने हो भने त अरू मन्त्री पनि किन चाहियो? तर जनताले असुविधा भोग्छन् यसबाट। सुदन गुरुङको कुरा चाहिँ उनीहरूको आन्तरिक कुरा हो के हो, उनीहरूको पार्टीभित्रको कुरा होला, तर छानबिनका लागि जुन तपाईँको उहाँले मैले राजीनामा दिएर छानबिनमा सघाउँछु भन्नुभयो, त्यो चाहिँ उदाहरणीय काम हो, होइन, स्वागतयोग्य छ।
स्वागत योग्य छ।
किनभने म गृहमन्त्रीजीले जुन कदम चाल्नुभयो छानबिनका लागि, अब त्यो छानबिनका लागि अब समिति बन्ला, सबै बन्ला, भोलि संसदीय समिति पनि आवश्यक होला, उहाँलाई मात्र होइन अरूलाई पनि होला, होइन, त्यो भोलिको विषयवस्तु हो। तर उहाँले जुन बाटो क्लियर गर्नुभयो त्यो चाहिँ नैतिकतामाथि र नैतिकता, ठुलो नैतिकता देखाउनु भयो गृहमन्त्रीजीले। किन उहाँ आफूमाथि प्रश्न उठिसकेपछि म छानबिन गर्न म रेडी छु भनेर उहाँले छानबिनका लागि बाहिर जानुभयो हो भने अब यो चाहिँ नैतिकताका रूपमा चाहिँ अरूले पनि सिक्नुपर्छ भन्छु म चाहिँ।
तर फेरि धेरैले प्रश्न पनि के गरिरहेको छन् भने अब यसरी नै सबैलाई चाहिँ राइट टु रिकलको प्रयोग गर्दै निकाल्ने हो भने त मन्त्री या फेरि को कोलाई राख्ने को कोलाई नराख्ने भन्ने कुरा,
अनि यो चाहिँ रवि लामिछानेज्यू र उहाँ राष्ट्रपाका प्रवक्ता मनिष झाजीलाई तपाईँले प्रश्न गर्नुहोस् यो है, यो मेरो प्रश्न होइन, यो उनीहरूको पार्टीसँग हामीलाई कुनै लिनु पनि छैन, दिनु पनि छैन।
त्यो दोष
सुशासनको पक्षमा उहाँहरूले काम गर्नुहुन्छ, हाम्रो साथ र समर्थन सधैँ रहिरहन्छ। गलत गर्नुहुन्छ हामी खडा हुन्छौँ।
प्रतिपक्षको हिसाबमा हेर्दै गर्दा उहाँ दोषी कति, उहाँ कतिको दोषी हुनुहुन्थ्यो सुदनजी?
प्रतिपक्षको कामै त्यही हो। प्रतिपक्षको काम भनेको होइन, त्यो म थोरै तपाईँको अदालतको न्यायाधीश हो र को दोषी को निर्दोष भन्नलाई मैले भने त नैतिकता देखाउनु भयो, यसका लागि स्वागत छ। अब उहाँ आफै निक्लेको हो कि निकालिएको भन्ने कुरा उनीहरूलाई थाहा होला यो कुरा। अब हामीले बाहिर हेर्दा त गृहमन्त्रीले राजीनामा दिएको देखाएको छौँ, सरकारी डकुमेन्टमा त गृहमन्त्रीज्यूले राजीनामा दिएको देखिएको छ नि त। अब उहाँको पार्टीभित्रको कुरा हो, त्यो पार्टीभित्रको मलाई के थाहा, मलाई के थाहा पनि हुँदैन, कुनै मतलबको विषयवस्तु पनि होइन।
राष्ट्रपाले सुशासनको जुन नारा दिएको छ या फेरि जिरो टलरेन्स फर करप्सनको कुरा गरिरहेको छ,
राष्ट्रपाले होइन, नेपाल सरकारले हो, राष्ट्रपाले होइन, नेपाल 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 सरकारले हो।
राष्ट्रपाको पनि एजेन्डा हो त्यो।
किन त्यो सुशासनको काम चाहिँ नेपाल सरकारले गर्ने हो, कुनै पार्टीले गर्ने होइन।
उनीहरूको एजेन्डा पनि हो नि, राष्ट्रपाले भन्दै आएको विषय हो।
पार्टी एउटा साध्य हो, तपाईँ पार्टी एउटा साध्य हो। जस्तो म राप्रपा मेरो पार्टी हो, तर भोलि म मन्त्री भएँ भने म सरकार हो। अब पार्टी र सरकार फरक कुरा
बालेन सरकारलाई कसरी हेर्नुहुन्छ?
हो। बालेन्द्र शाहको सरकार भन्न पाइयो अहिले।
बालेन सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ, कतिको मूल्याङ्कन गर्नुहुन्छ?
ठिकै छ, अहिले आशावादी नै छौँ अहिलेसम्म, त्यस्तो खराब केही छैन। कसैले मन्त्रीहरूलाई पनि डर भइराखेको छ गलत काम गरेपछि निक्लिनुपर्छ भन्ने, त्यो पनि एउटा राम्रो प्रयास हो, होइन, त्यसमा म आपत्ति केही छैन। राम्रो अब काम ठिक ठिक गरिराख्नु भएको छ, तर अलिकति के छ भने जनतालाई हो ऐन कानुनहरू हामीले लागू गर्दै गर्दा नेपालका कैयौँ ऐन कानुनहरू जनताको हितमा पनि छैनन् क्या। त्यसमा चाहिँ संशोधन गरेर गयौँ भने अझ उत्तम हुन्छ। जस्तै सुकुम्बासी बस्तीको कुरा भयो, काठमाडौँमा व्यापारको कुरा भयो। जस्तो काठमाडौँमा व्यापार गर्न पाउने हो तर व्यवस्थापन गर्नु पर्थ्यो, उहाँ मेयर हुँदाखेरि नै मैले भने। जस्तो फुटपाथमा व्यापारी राख्न पाइएन, ल ठिक छ, फुटपाथ आवश्यक छ हामीलाई, राख्नु हुँदैन, त्यो राम्रो कुरा हो। तर ती फुटपाथ व्यापारीलाई चाहिँ कहाँ व्यवस्थापन गर्ने त? जस्तो तिनकुनेको चौर दिनु पर्थ्यो, खुल्ला मञ्च दिनु पर्थ्यो, किनभने पेट त पाल्नु पऱ्यो नि त, उनीहरूको पनि त यो देश हो नि त। फेरि काठमाडौँ भनेको काठमाडौँका मान्छेको मात्रै होइन यो, कि त यो राजधानी होइन भने राजधानी घोषणा नगर्नु पऱ्यो। राजधानी हो भने यो सबैको ठाउँ हो, यो सिर्फ अरबपति र करोडपतिको मात्र ठाउँ होइन यो। आज बिहान बेलुका ज्याला मजदुरी गरेर काम गरेर खानेको ठाउँ पनि हो, सडकमा सामान बेचेर आफ्नो जीविका पार्जन गर्नेको पनि ठाउँ हो। हो, सडकमा भएन भने अन्य ठाउँमा व्यवस्थापन गरेर हटाउनु पर्थ्यो, त्यो चाहिँ अपराध भएको हो। किनभने आज उनीहरूको देश हो नि त यो। आज कोही सप्तरीको मान्छे यहाँ कवाडी उठाउन आइराखेका छन् भने उनलाई त पहिला सरकारले राज्यले व्यवस्थापन गरेर बल्ल हटाइदिनु पऱ्यो क्या। अब हुँदा खाँदाको व्यापार पनि हटाइदिने, व्यवस्थापन पनि नगरिदिने भने त त्यो त अपराध भयो, राज्य आतङ्क भयो।
यो संविधान संशोधनका विषय
अब जस्तै अहिले उदाहरणका लागि जस्तो न्युयोर्क भन्ने त काठमाडौँभन्दा ठुलो सिटी हो नि त। न्युयोर्कमा पनि स्ट्रिट फुड हुन्छ नि त, सडकमा सामान बेचिन्छ, तर त्यसको समय छ। जस्तो बेलुका कति बजे बेच्ने। जस्तो यही उदाहरणका लागि ललितपुर जान सक्छौँ नि त हामी। चिरकाजी महर्जनजी मेयर हुनुहुन्छ, काङ्ग्रेस हो भनेर सबै कुरा गलत देख्नुपर्छ भन्ने थिएन, उहाँबाट सिक्नुपर्ने कुरा पनि त छ कि। जस्तो ललितपुरमा के गरिरहेछन्, बिहान बिहान 8 बजेभन्दा अगाडि लगनखेलको ठाउँमा बेचिसक्नुपर्छ, तरकारी बेच्नेले कपडा बेच्नेले बेचिसक्नुपर्छ। त्यसपछि पुलिस आउँछ, उठाउँछ, उनीहरूले आफै सफा गरेर जान्छन्। किनभने यो देश, यो राज्य गरिबको पनि हो है, यो धनीको मात्र होइन है। यो चाहिँ राज्यमा बसेका मान्छेले जहिले पनि सोच्नुपर्छ। हो, कानुन लागू गर्नु पर्यो। जस्तै फुटपाथमा व्यापारी हटाउनु पर्यो, ल जायज छ, राम्रो छ, हटाउनु पर्छ, किनभने सहरलाई कानुन र नीति र व्यवस्थापन राम्रो गर्नुपर्छ। तर त्यहाँ बेच्दै गरेको व्यापारीलाई अन्य ठाउँमा व्यवस्थापन गर्ने राज्यको जिम्मा हो। व्यवस्थापन भने राज्यले गएर पर सामान बेचिदिने होइन। फेरि नेपालमा त धेरै मान्छेहरूको दिमागै छैन, त्यही कुरा सोधिदिन्छन्। सामान बेचिदिने होइन, तर ठाउँ त दिनु पर्यो नि त। जस्तो टुँडिखेल खाली थियो, तिनकुने खाली थियो, कैयौँ ठाउँमा ठाउँ ठाउँमा खाली छ नि त, त्यहाँ बेच भन्नु पऱ्यो कि त बिहान 9 बजीदेखि 10 बजे, 5 बजीदेखि बिहान 8 बजीसम्म, या बेलुका 5-6 बजीदेखि 7-8 बजीसम्म त्यो म्यानेज गर्नुपर्छ नि।
एउटा म्यानेज टाइम चाहियो।
राज्य यो देश सबको हो नि हजुर। देश यो अरबपति र करोडपति र अनि पप गीत गाउनेहरूको मात्र होइन नि त यो देश। यो देश त मधेसमा मैथिलीमा गीत गाउने, भोजपुरी गीत गाउनेहरूको देश पनि हो, यो पूर्वका साकेला राईहरूको गीत गाउनेहरूको पनि हो, र पश्चिमका देउडा गाउनेको पनि गीत हो, र कसैले सुन्दै नसुनेका मान्छेहरूको पनि देश हो यो। फेरि यो देशमा सबैलाई बाँच्न पाउने अधिकार छ, सबैले व्यापार गर्न पाउने अधिकार छ। हो, नीति नियमभन्दा बाहिर गयो भने राज्यले व्यवस्थापन गर्ने हो। राज्य के का लागि चाहियो त त्यसो भने? व्यवस्थापनै नगर्ने हो, सधैँ कुटिरहने हो भने राज्य किन चाहियो? गुन्डागर्दी गरे भइगयो त। राज्यको काम व्यवस्थापन हो।
जस्तो कि यो संविधान संशोधन लिएर निकै टिका टिप्पणी भइरहेको थियो, हामी अन्तिमतिर पनि छौँ र कङ्ग्रेस एमालेको गठबन्धन भएदेखि नै त्यही आधारलाई टेकेर उनीहरूले गठबन्धन गरेका थिए। यद्यपि जेनजी आन्दोलन भयो, हामी यहाँ छौँ। यो संविधान संशोधन कहिलेबाट सुरु हुन्छ, कहिलेबाट प्रारम्भ हुन्छ, प्रतिपक्षले यसमा कस्तो खालको महत्त्वपूर्ण भूमिका खेल्छ?
होइन, अब बैठक चलिराखेको छ, बैठक हुँदैछ, बैठकबाट होइन हामीले आफ्नो एजेन्डा उठाउँछौँ। लिखित डकुमेन्ट माग्नु भएको छ, लिखित डकुमेन्ट पनि पेस भइसकेका छन्, अरू अनलिखित पनि हुन्छन्, आफ्नो पार्टीका एजेन्डा छन्। त्यो एजेन्डालाई उहाँले कसरी समराइज गरेर जानुहुन्छ त्यो उनीहरूको पार्टीको विषय।
भनेको यो बजेट अधिवेशन पछि नै हुन्छ।
यो त लाग्छ 3-4 महिना, कहाँ अहिले हुन्छ, बैठक चलिरहेको छ। हस्, धन्यवाद।